नमस्कार। सरकारी सेवामा प्रवेश गर्न चाहनुहुने यहाँहरू सबैको लागि उपयोगी हुने हाम्रो युट्युब च्यानल let's learn PSC को यस अर्को भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामीले योजना भनेको के हो अथवा योजनाको परिचय दिनुहोस् भनेर लोकसेवा आयोगले सोध्यो भने जुनसुकै तहको परीक्षामा पनि योजनासँग सम्बन्धित परिचयमा के समावेश गर्ने भन्ने सम्बन्धमा सामग्री लिएर आएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला भन्ने अनुरोध पनि गर्दै आजको सामग्री सुरु गरौँ। मुलुकमा उपलब्ध साधन तथा स्रोतको समुचित परिचालन गरी राज्यको विकास प्रक्रियालाई ठोस गति तथा दिशानिर्देश गर्न निश्चित समय तथा निर्धारित उद्देश्यको साथ तर्जुमा गरिएको विविध क्रियाकलापको खाका नै योजना हो। यो अपेक्षित लक्ष्य हासिल गर्ने विकासको मार्गचित्र हो। यो विकास प्रक्रियालाई निर्दिष्ट लक्ष्य हासिल गर्नको लागि तर्जुमा गरिएको vision, mission, goals, objectives, policy, program आदिको समष्टि रूप हो। यो राष्ट्रको विकास प्रक्रियालाई लक्ष्योन्मुख तुल्याउने रणनीतिक दस्तावेज पनि हो। अपेक्षित लक्ष्य हासिल गर्ने मार्गचित्र हो। आर्थिक तथा अन्य साधनहरूको विवेकपूर्ण तथा अर्थपूर्ण परिचालन गर्ने विधि तथा प्रक्रिया नै योजना हो। कुनै काम किन, कहिले, कसरी, कसका लागि गर्ने भन्ने कार्यको पूर्वनिर्धारित क्रियाकलापको समग्रता नै योजना हो। यो मुलुकको आर्थिक तथा सामाजिक समृद्धिको सशक्त माध्यम हो। सर्वप्रथम योजनाबद्ध विकासको सुरुवात सन् 1928मा रुसबाट भएको हो। यही योजनाबाट प्रभावित भएर विश्वका अन्य मुलुकले समेत योजनाबद्ध आर्थिक विकासको प्रक्रियालाई अग्रसर तुल्याएको पाइन्छ। नेपालमा विक्रम सम्वत 2013 सालमा सर्वप्रथम योजनाको सुरुवात भएको हो र हाल 15औं योजनाको कार्यान्वयन पश्चात 16औं योजना कार्यान्वयनको पूर्व चरणमा कार्यान्वयनको चरणमा रहेको छ। नेपालमा योजनाबद्ध विकासको निरन्तरता राख्ने प्रयास भए तापनि केही बीचका वर्षमा भने योजनाविहीन अवस्था समेत भएको छ, जसलाई हामीले प्लान होलिडे भन्दछौँ। योजना भनेको के हो भनेर जुनसुकै तहको परीक्षामा लोकसेवा आयोगमा सोधियो भने जसको एन्सरमा इन्क्लुड गर्ने विषयवस्तुहरू आज हामीले राख्यौँ। यो सामग्री तपाईहरुलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला भन्ने अनुरोध गर्दै अर्को सामग्री उपस्थित हुनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार।